ए मेरो हो के घुम्चिरी बिबी सुगा ल।
होइन ए छोरा, बिहान बिहान खुकुरी उद्याउँदैछस् त।
होइन बाउ, तपाईँलाई थाहा छैन दसैँ आउँदैछ।
ए साँच्ची दसैँ पो हो त, खसी पो काट्न लागिस् क्या हो?
अँ, काट्नु पर्यो नि त बाउ।
दसैँ आँगनमा आएको पनि पत्तै नहुने, उमेर ढल्केपछि यस्तै हुँदो रहेछ।
अनि बाउ, दिदी चाहिँ कहिले आउनुहुन्छ नि?
अब गाग्री लिएर धारामा पानी भर्न गएकी हो र, उसको पनि त घरमा काम हुन्छ, समय मिलेपछि आइहाल्छ नि।
दिदी आइन भने त यो पालिको दसैँ हल्लो हुने भयो बाउ।
मोमो, बाबा आउनुभयो।
हेट, मेरो छोरी हो त, आफ्नो गन्धले पनि थाहा भइहाल्छ नि। ल ल बुढी, भोक लागिसक्यो, जा गएर खाजा बना। ल छोरा, चामल पनि लाग्दैन यार, कस्तो खालको आइमै हो। सानो के छ र? के छ र? नाना किनिदिने? बाबासँग के पैसा छैन छोरी, पैसा भएपछि किनिदिन्छ। हस्, चामल त बाहिर छ, जाऊ छोरी चामल लिएर हस्।
अब त
छोरी यता खेलिरहेको छ मेरो छोरी, तिमीलाई मैले चक्लेट ल्याएको छु, जाऊ बाहिर गएर खेल ल, माया गर बाबालाई, ल खेल खेल जाऊ।
बुढो, अब दसैँ आइसक्यो, नानीले लुगा किन्ने भनेर अब के गर्नुहुन्छ?
दसैँ त आयो बुढी, थाहा छ, तर के गर्नु, हामी गरिबीको दसैँ यस्तै हो। त्यही पनि छोरीको लागि चाहिँ केही न केही त गर्नु पर्ला। साहुसँग ऋण मागी हेरौँ न के हुन्छ।
ऋण त माग्ने त भयो, अनि फेरि पुरानै ऋणै तिरेको छैन, नयाँ ऋण दिन्छ त हामीलाई कसैले? साहुले दिन्छ?
हुन त हो बुढी, तैँले भनेको पनि ठिकै हो, पुरानो त्यत्रो छ, दिन सकेको छैन, तर हामीलाई धेरै पनि चाहिएको होइन, थोरै हो। अब हाम्रो इच्छा पुरा नगर्न सके पनि छोरीको इच्छा त पुरा गर्न कोसिस गर्नु पऱ्यो। हुन्छ, एकचोटि कुरा गरौँ साहुलाई, अब दिए दिन्छन् नदिए जसो तसो टाढौँला दसैँ। यस्तो बेलामा पनि खालि यसले यस्तो तनावको कुरा लिएर झन् तनाव बनाउँछ यार। छोड्दै त्यस्तो कुरा। दुःखको कुरा गर्दा गर्दै खाजा बनाऊ भने खाजा त्यस्तै भइहाल्यो। अब के के बनाउनु चाहन्छ बनाएर खाऊ, मेरो भोक तिमीहरूको कुराले पनि अगायो। म चाहिँ यही लागि बाहिर सिधै खाजा खान, तिमीहरू बनाएर खाऊ है। ए टोपी ल्याइदिउ।
छोरी कहाँ गएछ? म पनि खोज्न जानु।
बुढी, अब त हाम्रो छोरा पनि ठुलो भइसक्यो, यसपालि मङ्सिरमा बिहा पो गरिदिने कि?
बिहा त गरिदिने भनेको त हो नि, पटक्कै कुरै सुन्दैन, आफ्नै सुरले कहाँ कहाँ जान्छ, के के गर्छ।
आफ्नै खुसीले मात्रै लिन्छ। कति पटक भनौँ कि म त भन्दा भन्दा म त दिक्क लागिसक्यो। अब हजुरको छोरालाई हजुरले नै मनाउनुहोस्, कसरी बिहे गरेर मनाउनुहुन्छ मनाउनुहोस्, म त भनिदिनुवाला छैन अब त।
बुढी, तिमीसँग त लाज लगाएर पो बिहा गर्दिनँ भनेको हो कि?
खै बुढा, आजभोलि मलाई छोराको चाला मलाई ठिक लागेको छैन, बुझ्नुभयो?
होइन, के भन्छ यो?
त्यो हाम्रो घरको काम गर्ने केटीसँग पो लसलस हुन थालेछ कि जस्तो शङ्का लाग्न थालेछ मलाई, बुझ्नुभयो?
त्यति साह्रो पनि छैन हाम्रो छोरा, शङ्का गर्नु पनि सीमा हुन्छ नि।
हजुरलाई मेरो विश्वास लाग्दैन है? सम्झाउनुहोस् आफ्नो छोरालाई।
खै के हो के हो, केही कुरै थाहा हुँदैन।
पसल छोडेर कता जान लागेकी? तिमीलाई पनि दसैँले छोयो क्या हो?
अनि तपाईँलाई मात्रै दसैँ लाग्छ, मलाई त लाग्दैन।
दसैँ लागेर मात्रै के गर्नु, तिमीलाई मेरो माया लाग्ने होइन।
बिचरा तपाईँको माया पनि लागिहाल्छ नि मलाई।
कहिलेदेखि माया लाग्न थाल्यो तिमीलाई मेरो?
तपाईँले नबुझेर मात्रै हो, तपाईँको माया त परेको पनि लाग्छ।
त्यसो भए यो मङ्सिरमा बाजा बजाउनु पर्छ कि क्या हो?
हतार नगर्नु न, भइहाल्छ नि।
तिमीलाई अरूले उडायो भने त म त मर्छु होला हौ।
ढुक्क भएर बस्नु, कसले पनि उडाउनु सक्दैन।
ल ल, मेरो तलतिर थोरै काम छ, म अहिले जान्छु, तिमी जाऊ अहिले।
कस्तो चाया परेछ मेरी छोरीको, हो नि छोरी?
हो र मामु? हजुर मामु।
तिमीलाई मैले धेरै दिन अगाडिदेखि एउटा कुरा भन्न खोजिरहेको छु।
के कुरा हो भन्नु नि मामु?
तिमीलाई हामीले के कुरामा कमी राखेका छौँ भन त, र तिमी त्यो गरिब केटाको पछि लागेर हिँड्छौ भन त? त्यसको प्रेममा पागल भएर नहिँड्देऊ न।
मामु, धनीले चाहिँ सुनको थालमा चाँदीको चामलको भात खाने हो र?
कसरी सम्झाउँ मैले यो छोरीलाई? केही लागेन मैले सम्झाएर।
जाऊ तिमी उता, जहिले पनि यस्तै यस्तै, कहिले पनि तिमीले मलाई सुख शान्ति दियौ? जहिले पनि जाँड ढोकेको छ ढोकेको छ, दसैँ पनि आउन लागिसक्यो, घर बेहाल छ। म माइतमा हुन्थेँ भने कति सुखै सुखमा हुन्थेँ। बाबा मम्मीको कुरा केही पनि नसुनिकन तिमीसँग आएँ। तिमीले मलाई कहिले पनि सुख शान्ति दियौ? जहिले पनि रक्सी खाएको छ खाएको छ, दसैँ पनि आउन लागिसक्यो, घरमा बेहाल छ। म माइतमा हुन्थेँ भने यतिखेर कति सुखमा हुन्थेँ। तिम्रो कुरा सुनेर तिमीसँग बाबा मम्मीको कुरा नसुनिकन आइहालेँ, अहिले मेरो जिन्दगी नै बेहाल छ। यस्तै हो भने मलाई तिमीबाट छुटकारा चाहियो।
छुट्ने कुरा नगर न सानो, म जहाँबाट जे गरे पनि मैले पैसा कमाएर ल्याउँछु है। अहिले चाहिँ माफ गरिदेऊ न, अब मैले त तिमी बिसाउँछु, यस्तो कुरा कहिले नगर ल। ल ल, जसको जे हुन्छ म कहाँ कहाँ हुन्छु है सानो, म गएँ ल। बस।
केही गर्छु भनेर भन्न त भन्यो, मुखले मात्रै त हो नि है, केही गर्ने होइन।
ओहो राजा, कति छिटो आएछ त।
कहाँबाट छिटो हुनु लाउने दाइ, आधी सकिसक्यो, बस्नुहोस् न।
ओहो, म पो ढिला भएछ नि त आज। साउनी, कोदोको झोल ल्याउनुहोस् त एक ग्लास।
लाउरे दाइ, कहाँ कोदोको मात्रै खाएर भयो, सिधन पनि त चाहियो नि। ए साउने, है एक प्लेट कुखुराको मासु ल्याउनुहोस् त।
हुन्छ हुन्छ हजुर।
हेर्नुहोस् राजा, म पल्टनमा हुँदा त के के को मासु खाइन्थ्यो। कहिले हरिण हुन्थ्यो, कहिले बँदेल हुन्थ्यो, कहिले के हुन्थ्यो। अहिले त के गर्ने, कसैले वास्तै गर्न छोड्यो।
टेन्सन नमान्नुहोस्, म यो गाउँको काजीको छोरा, म गरिहाल्छु नि। यहाँ म छु नि लाउरे दाइ, किन टेन्सन मान्नुहुन्छ?
त्यही भएर त राजाको शरणमा आउँदैछु म पनि।
ठिक छ लाउरे दाइ, अब हामी रमाइलो गर्नु।
ठिक छ त राजा,
ल लिनुहोस्,
के गर्नु, यो कुखुरा त कति खानु, हामी पहिला बँदेल खान्थ्यौँ, कालिज खान्थ्यौँ, यसमै चित्त बुझाउनु परेको छ राजा।
मैले लिइरहेको छु। पऱ्यो नि लाउरे दाइ, पहिले हामी सिकार खेल्थ्यौँ, खै त अहिले जङ्गल सङ्गल सबै फाँडिसक्यो। अब यसैमा चित्त बुझाउँ लाउरे दाइ, के छ त होइन?
के गर्नु राजा, के गर्नु राजा।
ल चेस गरौँ लाउरे दाइ। चेस।
ओहो लाउरे दाइ नमस्कार।
नमस्कार
नमस्ते राजा साहब।
नमस्ते नमस्ते।
ओ साउनी, खाइदिनु हो कोदोको झोल, एक गिलास ल्याउ त।
ए कहाँ यहाँ बसेको, उता गएर बस ल।
कान्छा, के भयो तिमी यता आएर बस न त,
भयो दाइ पुग्यो, म बस्दिनँ।
बस न एकछिन बसेर त के हुन्छ।
बस्नु
राजा, तपाईँको त गाउँकै राजा त किन यस्तो भयो नि?
अरे त्यो गरिबको कुरा छोडिदिनुहोस् लाउरे दाइ, हामी छौँ नि, हामी बसी खाउँदा रमाइलो गर्नु के छ, चेस गरौँ लाउरे दाइ। त्यो गरिबहरू त्यस्तै हो क्या लाउरे दाइ,
सधैँ त्यस्तो सोचेर त हुँदैन होला नि त।
छोडिदिनुहोस् लाउरे दाइ, यो गरिबको सङ्गत पनि गर्नुहुन्न, तपाईँ हामी मस्त बस्ने, मजाले रमाइलो गर्ने। ल लाउरे दाइ, यस्तो झारपातको कुरा नगरौँ, अब लागौँ लाउरे दाइ। ल ए साउनी, कति भयो हिसाब गर्नु हाम्रो।
होइन पागल, बिरामीको बेला मेरो घरमा किन आएको?
होइन, आफूले माया गरेको मान्छेलाई के को बेला न कुबेला,
यहाँको वरिपरिको मान्छेहरू कस्तो छन् तपाईँलाई थाहा छैन र?
समाज हेरेर माया लगाएको हो र मान्छेसँग डराउनुलाई।
कस्तो कुरा नबुझ्नु भएको, छिटो जानु।
ल ठिक छ, पछि भेटौँला, म लागेँ अहिले।
आमा, हजुर किन निराश देख्छु त?
निराश पनि किन नहुनु नानी, छोराको हालत हेर न, एउटा छोरो छ मलाई सहारा हुन्छ भनेर त्यस्तो दुःखमा मैले छोरो हुर्काएँ, बढाएँ, पढाएँ, आज यो अवस्था भएर बिहे गरेर अब त राम्रो होला भन्दा छोरो त्यस्तो नालायक भएर निस्क्यो। के गर्नु नानी,
भयो कि आमा, चिन्ता नगर्नु। जसो तसो दसैँ सधैँ यसरी नै मनाउँदै आएको हो। बुढो पनि एक दिन त कस्तो नसुध्रिनु होला र।
खै के सुध्रेला नानी, मैले कति भनिसकेँ बाबु यसरी चल्दैन, अब त बिहा पनि गरिस्, भोलि परिवार होला, छोराछोरी होलान्, तिमी सुध्र बाबु, कति भने मान्दैन नानी, मैले सकिनँ, अब तिम्रै जिम्मा, मैले के भन्नु। जिन्दगी नालायक कुपुत्र, आज पनि कुकुरको मुख घिचेर आएछ होइन, अर्काको छोरीको बिचल्ली बनाउने भइस्। कस्तो दिनमा जन्म आएछु यो नालायक कुकुरलाई। दसैँ आइसक्यो, अर्काको छोरीको यतै बिजोग बनाएर राख्छस्। के गर्नु नानी, गाह्रो छ। बरु गर्भै तुइएर गएको हुन्थ्यो नि यो नालायक जन्मिनुहुन्दा। कमसेकम अर्काको छोरीले दुःख पाउने थिएन, मलाई जीवनभर पिर हुने थिएन, बरु म एक्लै बस्थेँ। कति सम्झाउनु, दुनियाँका छोराले कतै गरिसके, कहाँ पुगिसके, मेरो नलायक भने रौनी भए जीवनभर भगवान्।
भयो कि आमा, धेरै गाली नगर्नुहोस्। अहिले उहाँले धेरै पिउनु भएको छ, भोलि सम्झाउँला नि।
एमा यो कुरामा कति चिकचिक गरिरहेको हो।
तँलाई के पूजा गरेर राख्नु मैले किचकिच नगरेर रात दिन कुकुरको मुख ढोकेर आउँछस्। पल्लाहरूको साइले उहाँ विदेश गएर कति काठमाडौँमा घर जोडिसक्यो दुईटा, तेरो तँसँगैको साथी होइन। मैले चाहिँ छोरो पढाएर कस्तो बनाउला भनेको भएको सम्पत्ति पनि सकिसक्यो, खाएको छ, उहाँ पनि उधारो, त्यहाँ पनि उधारो, त्यहाँ पनि उधारो, भट्टीभरि तेरो छोराले यति खायो तिर भने मेरो बाहिर मुख देखाएर हिँड्न नआउने भयो। तेरो छोरो कस्तो भनेर कति भन्छन् मान्छेले मलाई। ठुक्क नालायक, तँलाई राम्रोसँग भनेर लागेन है। अर्का छोराहरू हेर्न, मलाई पनि सुख दिएन, शान्ति दिएन, म कसको आधारमा बाँच्ने भन् त? कमसेकम अब मलाई केही छैन, अब बुढेसकाल लाग्यो, तर अर्काको छोरीको भविष्य हेर, आफ्नो भविष्य हेर। अर्काको छोरी ल्याएको छ, उसको जिन्दगी के होला?
आमा, अहिले उहाँलाई जति कराए पनि केही काम छैन, खाएर मातिनु भएको छ। बरु भोलि बसेर कुरा गरौँला नि है, छोडिदिनुहोस् अहिले चाहिँ।
ए यो सासु बुवाले के गरेको, म त हिँडेँ।
हे भगवान्, जति सम्झाए नि के लाग्छ यसलाई, लाग्दैन गयो, कहाँ गयो सम्झाएर लाग्दैन। जाउँ नानी हामी पनि भित्र, अब यसलाई जति सम्झाइ लाग्दैन।
कताबाट आइस है नारायणी,
म त कहाँबाट डुलिरहेको हो लाउरे दाइ।
तेरो कस्तो हुँदैछ हौ दसैँ? म त खसी किन्न हिँडेको।
यो लागि त सधैँ दसैँ नै हो लाउरे दाइ, दसैँ नै दसैँ त हो नि।
गाउँबाट आयो भन्छस्, बिहान बिहानै हल्लिरहे हिँडिरहेछस् त के हो तेरो पारा? जा बिस्तारै घरतिर जा।
कान्छी, ए कान्छी, यहाँ सफा गर्नु पर्दैन अघि नै? के गरेर बसेको यो त? अचेल त के हुन्छ क्या यसलाई? बिहानै सरसफाइ गर्नु, गमलामा पानी हाल्नु, गमला हेर त सुकेर बसेको, मती नै गइसकेको छ, के छ के छ। बुढो, दसैँ पनि आइपुग्यो, अब छोरी ज्वाइँले कुन तरिकाले दसैँ मनाउँछन् कुनी।
मैले पनि त छोरीलाई भनेको हो नि, त्यो अलिक हामीभन्दा गरिब छ, त्योसँग बिहा नगर, पछि आएर घर व्यवहार टार्नलाई गाह्रो हुन्छ, गुजारा गर्न गाह्रो हुन्छ भनेकै हो। अहिले हेर त, अब दसैँमा इष्टमित्र नर नाता पाहुनाहरू आउँछन्, जोरीबारी तिनै हुन्, वल्लो घर पल्लो घर कुरा काट्ने मान्छे हुन्छ, कसरी टार्छन्?
तिमीलाई जस्तो पिर छ मलाई पनि छोरीछोरी त्यस्तै पिर छ।
बुढो, ज्वाइँ छोरीको ताला मलाई त्यस्तो छ, दसैँ पनि आइपुग्यो, खै कसरी मनाउँछन् थाहै छैन।
के गर्नु त बुढी, त्यो केटासँग बिहा नगर नगर भन्दा भन्दा त्यही केटासँग बिहा गरी।
त्यही त।
नमस्कार हजुर। नमस्कार हजुर।
नमस्कार। कान्छा आइपुग्यो?
ए तँ आइपुगिस्? के कामले आइस् त?
दसैँ आएको छ, त्यही भएर हजुरबाट खर्च पानी लिनुहुन्छ कि भनेर आएको।
ए चाडबाड आउँदा त टुप्लुक्क आइपुग्दो रहेछ, तर अरू बेला नाकमुख देखिँदैन। के कामले आइस्? उही पैसा माग्न त होला नि। लगेको पैसा कहिलेकाहीँ फिर्ता गर्ने पनि गर्न, अनि पो भनेको बेला पाउँछस्। यसपालि छैन पैसा सैसा, जा।
यो मुला फेरि किन आएछ आज? हो तलतिरको खड्काले यो पैसा दिएको छ, के गर्ने?
ए त्यो ढकालले पैसा दियो छोरा, त्यो पैसाले एउटा भने जस्तो घोरले खसीले, अनि बाँकी रहेको पैसा छ नि तँलाई के मनपर्छ, सर्ट प्यान्ट ज्याकेट भने जस्तो किनेर लिएर आइज।
हुन्छ भयो, त्यसो भने म खसी पनि हेर्छु, अहिले म जान्छु।
ल छोरा
ल के गर्नु त हजुर, अब छैन नै भने त म पनि बिदाबारी नै हुन्छु। नमस्ते हजुर।
जा जा, छैन।
कान्छा
हजुर
यहाँ 2000 छ, लि लैजा।
होइन हजुर पर्दैन, हजुरहरूलाई छैन भन्नुभएको छ, भयो मलाई पछि।
यो मसँग थियो, लिग न, मसँग धेरै भए भए त म दिइहाल्थेँ।
होइन होइन पर्दैन पर्दैन पर्दैन।
के गर्छस् बाबाई? यही 2000 भए पनि छोरीलाई घाँगर किन्ने है। मसँग के गर्नु छैन त, अरू पैसा मेरो हातमा भइदिए भए दिइहाल्थेँ। यति थियो, यही पनि लैजा।
ओहो लौरे दाइ, के हो आज त पालो मिटिनु भएको?
के गर्नु त राजा, तपाईँहरू मात्र कति हजार, कहिलेकाहीँ म पनि आउनुहुन्छ होला।
ठिक छ त लौरे दाइ, अब बसौँ न त, रमाइलो गरौँ, के छ त?
बस्नुहोस्।
ए साउनी है, एउटा बियर ल्याउनुहोस् त। ल ठिक छ। ल लौरेजी, तपाईँ लिँदै हुनुहुँदो रहेछ, यो मैले खोलेँ।
ठिक छ त।
ल चेस।
भाइ भयो
ए दाइ दसैँ पनि आइसक्यो। ओहो ल दाइ नमस्कार।
नमस्कार नमस्कार, बस्नुहोस्।
नमस्कार।
ओहो ल बसौँ बसौँ, ल बसौँ होइन। ल म त बियर खाँदै खाँदैन, अब भेनालाई टन्सिल पनि होला, तपाईँ रक्सी खानुहोस्। ए साउने है, दुई ठाउँ रक्सी ल्याउनुहोस्।
मलाई पनि कस्तो छ भने टन्सिल गरेर खाने जस्तो भएको छ। के गर्ने, कसलाई के गर्ने, यति नै ठिक छ।
खै त अर्को गिलास
खै अर्को पनि ल्याउनुहोस्, दुईजना छ कहाँ?
यो ठाडो कहाँ राख्यो?
ल उठाउँ, ल चेस गरौँ न त एकपल्ट होइन।
ल
ल
ल
ल है सफाइ
ल ल
के भयो भाइ?
के होइन दाइ, तनाव छ, दसैँ आयो छैन, साउ महाजनले पनि गर्ने के होइन, खुवाउनलाई त सबै भेटिन्छन् के दाजु, तर के गर्नु, दुःख पर्दा हेरिदिने पो कहाँ छ र, कोही भेटिँदैन नि, दुःख लाग्छ।
राम्रो गरेको बसेको यार।
कान्छा, किन तिमी त्यस्तो निराश भयो? अझै त केही भएको छैन होला, म पनि सहयोग गर्न सक्छु नि तिमीलाई।
सहयोग आफ्नोले त गरेनन् हजुर, गर्ने कसले यहाँ? ब्याजै दिन्छु भन्दा त पाउँदैन यहाँ, गर्ने कसले यहाँ?
धेरै नभए पनि थोरै त सक्छु होला नि कान्छा।
भयो हजुर, चाहिँदैन मलाई साथ कसैको, गर्न सक्छु म अझ पनि। साउको छोरी यहाँ बसेछ, 20 रुपियाँको जाँडो लोकल खाएको छ, धाक दिन्छ। मेरो छोरीको रहर भन्दाखेरि बुझेछ, थोरै पैसाको लागि पनि यसले दिन सक्यो। भयो पुग्यो, भयो छोडिदिनु म लागि। यस्ता जाँठाहरूको कुरा सुन्नु छैन मलाई।
के हो राजा, कान्छाले त अस्तिको कुरा पनि मनमा लिएर रहेछ त।
छोडिदिनु साउदीलाई, तिनीहरू कस्तो देख्नु भएन पारा देखा, यो गरिबहरू कामै छैन, यो झारपातहरू हो यिनीहरू।
तपाईँ त यो गाउँको राजा हो नि त,
ल
बिस्तारै जाऊ।
देख्नुभयो पारा, यो गरिबहरूको पारा कस्तो हुँदो रहेछ। भेना भएर नै भयो त, हेर्नु त यसको पारा।
तर त्यसरी त हुँदैन राजा।
त्यसरी नहुने होइन लौरे दाइ, पारा देख्नु पनि गरिबको पारै यस्तो हुन्छ। अघि अर्को कान्छा आयो, त्यसले त्यस्तै पारा देखाएर भेना भनेर के गर्नु? यसको नि हेर्नु त, ताल हेर्नु नि, ताल गरिबको ताल हेर्नु त।
तर तपाईँ र म त्यस्तै हुने भयो भने के हुन्छ होला?
त्यस्तो हुँदैन लौरे दाइ, केही पनि हुन्छ, छोडिदिनुहोस्। यो गरिबको कुरै नगर्नुहोस्। टक्क दाजुभाइ भेट भएको छौँ, रमाइलो गरौँ होइन।
ठिक छ, राजाले भन्नुहुन्छ भने त्यही चाहिन्छ।
ल जे सानो। गौमाती, तिमी मेरो घरमा काम गर्नु बसे पनि मलाई मेरो बहिनी जस्तै लाग्छ।
मलाई पनि हजुर आफ्नै दाइ जस्तै लाग्छ।
अब यो पालिको भाइटिकामा यसपालि टिका लाउनु नबिर्स है।
यसपालि त म जसरी भए पनि टिका लाउँछु।
साँच्चै लगाउने हो कि कुरा मात्रै हो?
ल हजुरले पनि कस्तो कुरा गर्नुभयो त दाइ। हजुर बाहेक मेरो आफ्नो भन्ने कोही छैन दाइ।
ल किन रोएको होला कि?
नानी, किन रोएर बसेको यस्तो चाडबाडको बेला पनि?
खै बुवा, आज मलाई साह्रै आँसु लागिरहेछ। बुवा, म त साह्रै नै अभागी रहेछु। बुवा आमालाई नभेट्दै घरबारी पहिरोले लगिदियो। बुवा आमाको अवस्था कस्तो छ होला?
नरौ नानी, तिम्रो लागि हामी छँदैछौँ नि। तिमी त हाम्रो छोरी जस्तै हो। के गर्ने, यो सबै समयको खेल हो। नानी, चाडबाडको बेला के दुःखको कुरा गरिराख्नु, जाउँ भित्र।
चर न बाबु, चर, खा घाँस खा। तँलाई मान्छे लिन आउँछ कि तैँले अलिकति खाइस् भने पो हामीलाई पनि अलिकति दाम आउँछ। तैँले खाइनस् भने त हामीलाई कसरी दाम आउँछ? खा बाबु, खा खा खा, न न न खा बाबु खा। तैँले खाइस् भने त मैले पनि पाउने हो दाम, तैँले खाइनस् भने त मेरै गयो त। खा बाबु खा खा, लाज नमान बाबु, खा।
खसी बेच्ने हो त भाइ?
बेच्ने हो दाइ, लाने हो।
कति हो र?
दाइ 30,000 मोलेको हो।
30 त होइन, यसो हेर्दा 20 जति छ जान्छ जस्तो लाग्छ। ल
दाइ लानुहुन्छ भने म मिलाएर दिन्छु, कतिसम्म दिनुहुन्छ?
कति भन्नुहोस् न।
ल दाइ ल ठिक छ, तपाईँ पनि अलिकति मान्छे हेर्दो लाने खालको देखेँ, ल 25 दिउँ दाइ।
लाउरे हुँ म, लाउरे।
त्यही भएर त देखेर त भएको दाइ।
तर म यसको 22 भन्दा बढी चाहिँ हाल्न चाहन्न।
दाइ तपाईँले खसी लाँदैन 22मा, यत्रो खसी आउँछ 30-31 हजार मोलेको खसी तपाईँले 22मा कहाँ दिन्छ? तपाईँ लाँदैन, तपाईँ जानुहोस्।
ल 23सम्म चाहिँ दिन्छु। ल
हुन दाइ त्यसमा चाहिँ हुँदैन।
त्यस्तै हो भने 24 दिन्छु, मेरो घरसम्म पुऱ्याइदिए।
हुन्छ दाइ, ल दिनुहोस् पैसा, म पुऱ्याइदिन्छु।
ठिक छ। अरू खाजा खर्च पनि चाहिन्छ कि? लाउरे हुँ म।
होइन दाइ मलाई खाजा खर्च चाहिँदैन, तपाईँले 24 मलाई दिनुभयो, म त्यतिमा म पुऱ्याइदिन्छु।
ल हिँड।
हस् दाइ।
दिन भन्दा भन्दै के भयो साथीले।
ल फेरि यसले घिचेर आएछ है। ए भगवान, कस्तो कुपुत्रै छोरो जन्माइछु नि मैले त, जति भने पनि मान्दैन, मेरो त कुरै सुन्दैन।
होइन मम, दसैँ हो नि त, खानु पर्यो नि कोही कोही बेला अलिअलि।
के भयो, किन कराएको बुढी?
हेर्नु न हेर्नु तपाईँको छोराको ताल के भयो,
एक्लो छोरो हो, चाडबाड छ, रमाइलो गर्नुहोस् न त।
हेर हेर उस्काएको बाउ त त्यस्तै छ, उस्काउने अनि त्यहाँको छोरो त के भएको कुटो टेक्छ र।
सधैँ होइन नि त, एक दिन दुई दिन भनेको के। छोरा जा भित्र गएर सुत।
हुन्छ,
हेर यसरी उचाल्नु भएको त छ, यसै गरी उचालिराख्नुहोस् है, यसै गरी उचालिराख्नुहोस्। दिन प्रतिदिन छोरो बिग्रिँदै गइरहेछ, तपाईँलाई थाहा नै छैन। भोलि पर्सि केही दिनपछि यो टाउकोमा टेक्छ छोरोले, अनि बल्ल थाहा हुन्छ क्या तपाईँलाई, बल्ल थाहा हुन्छ।
चाडबाडमा एक दिन खान्छु भन्छ, खाओस् न, के गर्नु।
एक दिन, दुई दिन, तिन दिन, चार दिन भन्दा भन्दै के हुन्छ भन्ने कुरा भोलि थाहा हुन्छ।
हाम्रो छोरो त्यस्तो छैन, बिग्रिँदैन।
हेर हेर उचालेको सपोर्ट गरेको छोराको।
ओ साथी, के भयो तँलाई? तनावमा देख्छु त। दसैँ पनि आयो, मबाट साबटी लगेको पैसा वापस गर्नु पर्दैन?
पैसा दिने भनेको साथी, दसैँ पनि नजिक आइसक्यो, म आफै बेहालमा छु।
त सधैँ यस्तै बेहालमै हो साथी। मैले साबटी दिएको पैसा त मलाई चाहियो नि साथी। सधैँ यस्तो भने कहाँ हुन्छ?
पैसा दिनु खोजेको त हो साथी, तर के गर्ने, कतैबाट आम्दानी छैन।
ल ठिक छ साथी, त्यसो भए पैसा आउने बाटो म देखाउँछु तँलाई।
के हो र साथी पैसा आउने बाटो मलाई भनिहाल न।
एउटा हस्पिटलमा मलाई किडनी मागिरहेछ, तेरो एउटा किडनी बेचिदिउँ त एउटै किडनीले बाँचिहाल्छ, तेरो दसैँ पनि मनाइहाल्छ अनि ऋण पनि तिरिहाल्छ। के कसो
ए हो र साथी, त्यसो भए म त एउटा किडनी नै बेचिदिनु पर्यो नि त।
हो नि?
जाउँ त हस्पिटलमा।
ल।
के खसी काट्छस् त छोरो?
हान्ने हो ड्याड, एक चोटमा हान्ने हो।
तर पोहोरको साल पनि दुई चोट लाइस, छिनाउँछस् त?
अरे ड्याड, पोहोरको कुरा छोडिदिनुहोस्, यो पालि त एक चोटमा।
त्यहाँ गएर झ्याप गराएछ। ल हेरौँ न त, हेरौँ।
पोहोर त दुईचोटि लगाएको थिएँ, यो पालि गफ दिइहालेको छु।
योपालि पनि छिनाउनु सकेन भने त बिजतै होला। खै काट्न सक्छु कि सक्दिनँ।
छोरा, पोहोर त तैँले दुईचोटि लगाइस् खसी काट्न, आज काट्लस् त।
पोहोरको कुरा छोडिदिनु ड्यास, यो पालि त म एकै सर्टमा च्याट
कहाँबाट खाएर आइहालेछ, मैले त लु पत्याइनँ।
छोडिदिनुहोस्, एक सर्टमा च्याट पार्छु बाबु योपालि।
ए कान्छो पनि आइपुगेछ। ए कान्छा, काट्दै काट्दै
योपालि त माफ गर्नुहोस् हजुर, मार हामीलाई मिल्दैन, जुठो परेको छ।
ल काट त छोरा काट।
ल बाबु मैले दिएँ है त।
ए सानो रक्ती थाप्ने भाँडो ल्याऊ। यी थापिस रक्ती, छोरा त उता नै टाङ लागेछ। मैले त भन्दै थिएँ नि यसले खसी काट्दैन भनेर।
यत्रो काट्छु खसी, ज्यान जलाई काट्दिनँ। अस्ति पैसा माग्दाखेरि दिएको थियो र काट्दिनलाई ठिक्क परेछ।
ए बाबु छोरा छोरा छोरा, भन त मासु चिउरा खाँदैनस् क्या हो? यस्तै गरिस् भने त म मासु काट्दिनँ त। छोराले खसी काट्छु भन्यो, काट्नै सकेन, कहिले झ्याप भएर आइहालेछ। अब त्यो कान्छालाई पनि काट्दैन भनेको जुठो परेको छ भनौँ, न बाना बनाएको न के हो के हो। यसपालिको दसैँ मनाइएला जस्तो लागेन, कसरी खसी काटेर मनाउनु खै।
तैँले काम जानु पर्दैन, यहाँ रोइ बसिसक्छस्।
आज दसैँको दिन मिठो मसिनो खुवाउन नसके पनि मिठो त बोलिदिनुहोस्।
यो तेरो बाबु घर हो र राम्रोसँग बोल्नु है।
फेरि यो बाबा भन्ने शब्द बिचमा कहाँबाट आयो? हजुरको बाबा र मेरो बाबामा के फरक छ भन्नुहोस् त?
धेरै थुप्रो चलाउनु होइन है, गाई बस्तु भएकै छ, छिटो घर आइज। ए यत्रो मैले किडनी बेची ल्याएको पैसा पनि कसले लुटेको छ लुट्यो। अब त मैले बाँच्न पनि रहर छैन, अब म आत्महत्या गर्छु।
कान्छ बियर ल्याउ त, बियर खाऊँ, चुरोट पनि ल्याउ न। के पाइलट दिन्छ सिक्का राइस राइडर यो चाहिनु सक्छ, राइडर छोड गरिब भएको हुन्छ।
होइन, हिजो अस्तिसम्म योसँग त केही पनि थिएन त, के हो यसले त सुनसुन पनि लाएर आएको छ, कोटसोट पनि लाएर आएको छ, पक्कै केही न केही गडबड छ। होइन हौ कान्छा, हिजो अस्तिसम्म त तेरो त केही पनि थिएन, आज त पुरै सुनसुन लाएर आएको छ, सुन्दर सुन्दर कोटसोट, फेरि बियर मगाएर खाँदैछ। के हो कान्छा?
के हुनु हो, दसैँ लागेको थाहा छैन क्या हो? बियर यताउति खायो सुन लायो भनेर डाहा लाग्यो क्या हो? मान्छेको समय परिवर्तन हुनु के टाइम लाग्छ र? त्यति पनि बुझ्दैनस् तैँले।
खै कान्छा, के हो के हो? ठिकै छ, मैले तँलाई 20,000 दिएको थिएँ, ब्याज 5,000 भयो, गर्दा मेरो 25,000 भयो।
ल भयो चुप्ला, मेरो 25,000 ल 25,000
ल ठिक छ।
ल यो तँलाई बक्सिस।
होइन, यो कान्छा त निकै छोरी परेछ। ए जेसुकै होस्, मेरो पैसा लिनु थियो, मैले पाइहालेँ एक्लै।
ओइ
को हो?
चिन्दैछ क्या आफ्नै पहिला पनि? ल छोरी आऊ। छोरीले नयाँ नाम ल्याइदिएको छ जाऊ ल जाऊ गएर उता खेल, जाऊ जाऊ जाऊ। ल मेकअपको सामान र साडीहरू छ, दसैँको लागि तँलाई सपिङ गरेर ल्याइदिएको।
यो सपिङ सामानहरू कसरी आयो? हिजोसम्म केही पनि थिएन, आज कसरी आयो? गलामा सिक्री छ, कानमा मुन्डा लाएर आउनु भएको छ, कसरी आयो यत्रो सामान? कहाँबाट ल्याउनु भयो हजुरले?
जहाँबाट ल्याए पनि तँलाई के को मतलब? यो आमाको बानी कहाँबाट ल्यायो के ल्यायो, बुढोले ल्यायो यस्तो दसैँको बेला भन्ने सोध्नु छैन। जाँची जहिले पनि दिमाग मात्रै खराब गर्छ। सपिङ गर्दैछु यो सबै अब यताउति गरेर गर्ने नपुगेको खर्च आँठो निक्लिँदैन त। ल नपुगेको गर्ने, धेरै मुख चलाउने होइन नि फेरि पुग्नु दुःख पर्ला जाँची।
होइन, यो बुढाले अचम्मै गर्यो त, यो पैसा कहाँबाट ल्यायो त? केही न केही गडबडी चाहिँ छ नै छ। कहाँबाट ल्याएर रहेछ भोलि त थाहा भइहाल्ला नि पक्कै पनि।
लैजाइ छिटो र अब जाउँ सुत्नु।
उसको दसैँ त के हुन्छ थाहा भएन, मेरो दसैँ चाहिँ बबाल हुन्छ। पैसा पनि ल्याएँ, दसैँ पनि टाढो लागि सब सपिङ पनि गरेँ। यो देखेर बुढीको मनमा कति कुरा खेलिरह्यो होला। कुरा भन्नु पनि कसरी, लुटेर ल्याएको धन भन्न पनि नमिल्ने, थर्काएर त आएँ। सोध्ने मान्छेले पनि के सोध्ला, ठिकै छ, जे हुन्छ हुन्छ, देखा जाएगा।
ओइ कान्छा, त हेर्दा हेर्दै रातारात मालामाल भइस् त यार। यस्तो स्किम के छ मलाई पनि भन्न भयो।
कुरा सुन्न नै चाहन्छस् त, राख छोडा पहिला, यता आइज। तर यो कुरा बाहिर चाहिँ हल्लाउनु भएन। दसैँ तेरो पनि बवाल बनाइदिउँला म, टेन्सन छैन। हेर, हात फैलाइ दुनियाँसँग होइन, पैसाको लागि हात फैलाउने होइन, लुट्नु पनि रहेछ। गाह्रोले गर्दाखेरि त्यो नारायणले किडनी बेचेर आएको थियो, 5 लाख रहेछ, मैले लुट्दै अहिले यस्तो छ। नारायणको पैसा लुट्यो।
के भनिस्, के भनिस्? तेरो पारा त यस्तो पो रहेछ।
छोडिदिन्छ साहब, मैले पनि एउटा किडनी बेचेर ल्याएको हो त्यो पैसा, तर उसले उसको पनि घर परिवार समाज छ सब उसले पनि हेर्नुपर्ने हुन्छ। उसले लुट्यो त भइहाल्यो नि त, के भयो त? मैले उसलाई माफ गरिदिएँ मैले।
ड्याड, मम, तल भट्टीमा मैले आज एउटा कुरा सुने, ज्वाइँले त किडनी बेच्नु भएको रहेछ।
हँ?
अनि त्यो कान्छाले ज्वाइँले किडनी बेचेको पैसा त्यसले लुटेछ भने मैले एक दिनु पर्यो भनेको त्यही बेला टुप्लुक्क ज्वाइँ साहेब आइपुग्नु भयो। अनि छोडिदिनुहोस् भन्नुभयो, मैले छोडिदिएँ।
हे भगवान्, के सुन्न पर्यो होला यो बुढो। हामीले त ज्वाइँलाई धेरै नराम्रो रूपले पो हेरेको रहेछौँ है, धेरै गलत त हामी नै रहेछौँ। बिचरा ज्वाइँ हाम्रो खुसीको लागि, छोरीको खुसीको लागि उहाँले आफ्नो अङ्गै बेच्नुभयो है। यस्तो के गर्नुभयो होला के? हामीलाई बरु भनेको भए पनि त बरु हामी नै हेरचाह गर्नुहुन्थ्यौँ नि कठैभरि। अब कसरी जिउने उहाँले भन्नु त?
अब हामीले पनि छोरीलाई जहिले नि गरिबसँग बिहा गरिस् भनिराख्यौँ। अब चाडबाड मनाउनै पर्यो, दायाँ बायाँ इष्टमित्र नरनाथहरू आउँछन्, ज्वाइँले नि त्यही सोचेर इज्जतको लागि त्यस्तो काम गरेको हो कि के को लागि गरेको हो उहाँलाई नै थाहा होला।
बाबु, मम्मी नमस्ते, ड्याडी नमस्ते, दादा नमस्कार।
भाग्यमानी, बस्नु न।
बस्नु ज्वाइँ साहब, बस्नु बस्नु पनि।
अनि छोरी सन्चै छौ?
हजुर ठिक छ बुवा।
जय साहब सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु म त।
बाबु, नराम्रो खबर सुनियो त। तपाईँले यस्तो के गर्नुभएको?
के गर्ने आमा, आफ्नै अङ्ग बेचेर आयो, लुट्यो, के गर्नु
यस्तो नगर्नु भएको भए हुन्थ्यो। केही समस्या परेको भए बरु हामीलाई भनेको भए हुन्थ्यो नि, हामी पनि कुनै समस्याको समाधान निकाल्थ्यौँ होला। लास्टमा तपाईँले परिवारको खुसीको लागि आफ्नो अङ्गै बेच्नुभयो है।
अब के गर्नु त? परिवार खुसी लागि बेचेको थिएँ, आफ्नै परिवार नै आफ्नो भएन भने अब के गर्नु त? के गर्नु?
बुढो, अब हामीले किन ढिला गरौँ त? टिकाको दिन होइन, अब ज्वाइँ छोरीलाई छोरालाई टिका लगाइदिउँ। अब दसैँको बेला यस्तै त हो नि, अब ज्वाइँ छोरी आउनुभयो त्यही नै रमाइलो छ हामीलाई होइन, खुसी छ।
कान्छी। हजुर। कहाँ छिस् त? मैले टिका सरदम छुपाएर राखेको छु, लिएर आइज त। ए ल ठिक छ।
अब हाम्रो पनि टिकाको सायद भर्खर गरेको, अब पहिला ठुलै मान्छेबाट सुरु गरौँ। पहिला आमालाई लगाइदिउँ, अनि छोरालाई अनि छोरीलाई लगाइदिन्छु है। ल बढी अब टिका लगाइदिउँ। ल यसपल्टको दसैँ छोरी चाहिँ पनि टुक्लुक्क आइपुग्नुभयो, रमाइलो भयो। सुरुमै हामीले लाउन पायौँ। अब ठुला बडाबाट सुरु गरौँ। आजको ठुलाबाट तिमी नै पऱ्यौ।
हजुरले चाहिँ लाउनु पाउनु भएन खै है, घर जान पाए भए त गाउँको घरमा आमाले लगाइदिनु हुन्थ्यो है।
ठिकै छ, हामी ठुला मान्छेलाई त्यत्तिकै सोखिन यस्तो के आराम। बाबु छोरा अलिक पर आइज।
हुन्छ
अब मेरो छोरोको पालो टिका लाउने। मेरो छोरालाई दुर्गा भवानीले रक्षा गर्नु सधैँभरि, सबैको छेउ नानीले पनि हुनु, ज्ञानी हुनु। मैले सधैँभरि इज्जतको पाठ सिकाएर अनुशासनको कदरमा राखेको छु। भाग्यमान है बाबु छोरा। ल
ढोग्नु सब ढोग्नु।
ल हो ल ल आमा।
भाग्यमानी हुनुभएको।
जय सर, अलिकति अगाडि ल जय सर, ज्ञानी हुनु। नानी छोरी अलिक ओह्रालो।
लिएर आउँछु है।
सेवा गर्नु, लेखेर पढाउनु रे, सधैँभरि सुखी हुनु छोरी, यत्तिकै गर्नु। कान्छी तँ पनि आइज, अलिक ओह्रालो आइज।
ल।
भाग्यमान भएस्, दुर्गा भवानीले रक्षा गर्नु। बुढी जाऊ भित्र गएर छोरी ज्वाइँ बाबुलाई खानेकुरा देऊ, भित्र लैजाऊ।
हजुर। ए हुन्छ।
ल ल जाउँ।
कान्छी।
बिस्तारै है ल, जस्तो पारेको छ त्यस्तै खानु।
सभा, म त हजुरको हातको टिका पो लाउन आएको।
ए बस्नु न लाउरे भाइ,
हस् त हजुर,
भर्खर मात्रै परिवारलाई टिका लाएर सिद्धेको, लाउरे भाइ पनि आएछ, कस्तो साइडमा आएछ।
म पनि त्यही सिद्ध्याएर आएको हजुर।
ए बस्नु भाइ, टिका सुरु गरिहाल्नु है त।
हस् हजुर,
मेरा छोरी ज्वाइँहरू चाहिँ भित्र खाजा खाँदैछन्, अनि हामी पनि खाजा खाइहाल्यौँ, टिको लगाएर है बाबु।
हस्।
ल लाउरे भाइ, लाउरेको टोपी चाहिँ अलिक माथि गरे हुन्थ्यो।